एकदमै खुसीको खबर। अब दुर्गा प्रसाईले उठाएका मागहरू राजासहितको हिन्दू राज्य फर्काएर गरिब दुखी जनताका ऋण मिना यदि यो सरकारले गरेन भने चुनावै हुन नदिने भनेर दुर्गा प्रसाईले आज फेरि हिजो सरकारसँग वार्ता गरिसकेपछि आज पत्रकार सम्मेलन गरेर प्रस्टै पारेका छन्।
यो कार्यान्वयन गरेन भने चुनावै हुन दिन्न अनि त्यहाँबाट के कुरा गर्ने? लेखेर राख्नु, चुनावै हुँदैन। के कुरा गर्नुहुन्छ? दुर्गा प्रसाई भनेको एक्लै दुर्गा प्रसाईले काम पुर्याइदिइसकेको को हो? दुर्गा प्रसाई भनेको गरिब, यहाँ सुन्नु न, गरिब भुइँ मान्छेको सरकार हो, मसिया हो। कुरा बुझ्नुभयो? दुर्गा प्रसाई भनेको।
अब तपाईँ हामी सबैले राष्ट्रवादी जनताले चाहिँ दुर्गा प्रसाईलाई साथ दिनुपर्छ र दुर्गा प्रसाईले उठाएका मागहरू एक एक जायज छन्। आज जसरी लघुवित्त सहकारी, मिटर ब्याजी, विभिन्न फाइनेन्सहरूले नेपाली जनतालाई थिचिरहेका छन्, नेपाली जनताको ऋण मिना हुनुपर्छ। यदि राज संस्था र हिन्दू राज्य फर्काउनमा सरकार सहमत भएन भने फागुन 21मा हुने भनिएको चुनाव बहिष्कार हुन्छ। तपाईँ हामी सबै लागौँ, दुर्गा प्रसाईलाई साथ दिउँ, देश र जनता बचाउँ। दुर्गा प्रसाईले उठाएका एक एक मागहरू जायज छन्। आज यो देशको असली हिरो भनेकै दुर्गा प्रसाई हुन्, सहकारी ठगहरू होइनन्। अब यो देशको बाघ भनेको चाहिँ दुर्गा प्रसाई हुन्। अब सारा नेपाली जनताले चाहिँ दुर्गा प्रसाईलाई साथ दिनुपर्छ है।